हेलो एभ्रिवान, आज म यस भिडियो मार्फत हजुरहरूलाई माइक्रोसफ्ट टिम एप्लिकेसनको प्रयोग कसरी गर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। माइक्रोसफ्ट टिम एप्लिकेसन हजुरहरूले प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले माइक्रोसफ्ट टिम एप्लिकेसनको आइकनलाई क्लिक गरेर, जस्तै तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ, जुमको साइडमा माइक्रोसफ्ट टिम एप्लिकेसनको आइकन देखिरहेको छौँ हामीले, त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्ने हुन्छ जहाँ तपाईलाई माइक्रोसफ्ट एकाउन्टको आइडी र पासवर्ड मागिन्छ। स्कुलले बनाएको आइडी र पासवर्ड जुन चाहिँ हजुरहरूलाई क्लास टिचरले प्रोभाइड गर्नुभएको छ, उपलब्ध गराउनु भएको छ, त्यो आइडी पासवर्ड यहाँ राख्नुहोला। फर इक्जाम्पल मैले क्लास 7 को कुनै एउटा स्टुडेन्टको आइडीबाट लगइन गरेर हजुरलाई देखाउँदैछु। त्यो आइडी यहाँ राखेर हजुरहरूले साइन इन गर्नुपर्ने हुनेछ। साइन इन गरिसकेपछि क्लास कहाँबाट जोइन गर्ने, क्लास कहाँ देखाउँछ भन्ने कुराहरू म हजुरहरूलाई जानकारी गराउँदैछु। यसरी आइडी राखिसकेपछि साइन इन क्लिक गर्नुहोला। साइन इन क्लिक गरिसकेपछि हजुरहरूलाई आइडीको पासवर्ड माग्छ। त्यो पासवर्ड चाहिँ फर रिजन मैले चाहिँ पहिले कपी गरेर राखेको थिएँ, त्यसलाई म यहाँ पेस्ट गर्दैछु। हजुरहरूलाई जुन पासवर्ड एभाइलेबल भएको छ, स्कुलले जुन चाहिँ आइडी पासवर्ड दिएको छ, त्यही पासवर्ड यहाँ राख्नुहोला र साइन इन बटन क्लिक गर्नुहोला। साइन इन बटन क्लिक गरेको केही बेर लोडिङको लागि समय लिने हुन्छ। साइन इन भइसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ, तपाईलाई वेलकमिङको लागि कुनै माइक्रोसफ्ट टिमले एउटा इन्टरफेस खोलिदिएको हुन्छ र यो हल्का लोडिङ लाग्ने हुन्छ यो समयमा। र लोड भइसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ सुरुमै हाम्रो फिड भन्ने खुलेको छ। यो फिड भनेको चाहिँ एक्टिभिटी ट्याबबाट देखाउने गर्छ। एक्टिभिटी भनेको हजुरहरूले नोटिफिकेसन भनेर पनि बुझ्न सक्नुहुनेछ। जस्तै यो आइडी क्लास 7 मा असाइन भएको एउटा स्टुडेन्टको आइडी हो, जसलाई ज्ञानसुधा स्कुलले क्लास 7 मा एड गरेको छ भनेर एउटा नोटिफिकेसन आएको छ। त्यसै गरेर तपाईले बटनमा देख्न सक्नुहुनेछ, अरू ट्याबहरू पनि एभाइलेबल छ। यहाँ हामीले देख्न सक्छौँ एक्टिभिटी पछि च्याट रहेको छ। च्याटमा तपाईले आफ्नो टिचर्स, अरू स्टुडेन्ट्सहरूसँग च्याट गर्न सक्नुहुनेछ। टिम्समा चाहिँ हामी फेरि फर्दर अहिले म फेरि भन्नेछु टिम्सको बारेमा चाहिँ। यसै गरेर टिम्स पछि असाइनमेन्ट देख्न सक्नुहुनेछ, असाइनमेन्ट पछि क्यालेन्डर देख्न सक्नुहुनेछ जुन चाहिँ हाम्रो मेन कुरा रहेको छ। अनि त्यसपछि यो मोर भन्ने अप्सन देख्न सक्नुहुनेछ, जहाँ चाहिँ फर्दर तपाईहरूले कल्सहरू अनि फाइल्सहरूलाई अनि क्यामेराको कन्टेन्टहरूलाई म्यानेज गर्न सक्नुहुनेछ। त्यसै गरेर अहिले भने हामीले टिम्सलाई ध्यान दिनुपर्ने हुनेछ। टिम्सलाई क्लिक गरिसकेपछि तपाईले यस्तो तरिकाको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। जस्तै फर इक्जाम्पल मैले क्लास 7 को कसैको एउटा आइडी खोलेको कारणले गर्दा यहाँ क्लास 7 भनेर देखाइरहेको छ। यदि तपाईँ क्लास 6 को हुनुहुन्छ भने त्यहाँ क्लास 6 भनेर आउने गर्छ, क्लास 7 को हुनुहुन्छ भने 7 नै आउँछ, 8 को हुनुहुन्छ भने क्लास 8 भनेर आउँछ। यदि 9 को आइडीबाट खोलिरहनु भएको छ भने क्लास 9 भनेर आएको हुन्छ, अनि 10 छ भने क्लास 10 भनेर आउने गर्छ। र त्यसलाई हामीले एकचोटि क्लिक गऱ्यौँ भने भित्र हामीले विभिन्न अरू च्यानल्सहरू देख्न सक्छौँ। जेनरल भन्ने ट्याब छ, जहाँ चाहिँ हामीले जेनरल्ली क्लास 7 को बारेमा डिस्कसन सबै यहाँभित्र गर्न सक्छौँ। सबै हामीले यहाँ कन्भर्सेसन अनि पोस्टहरू सेयर गर्न सक्छौँ, फाइलहरू सेयर गर्न सक्छौँ। यसै गरेर यहाँ computer, Paragon, English second, HP, OBT, maths, moral, Nepali, science, social लगायत विभिन्न तपाईँले च्यानल्सहरू देख्न सक्नुहुनेछ। जसभित्र हामी छिरेर चाहिँ के गर्न सक्छौँ भने, जस्तै मैले फर इक्जाम्पल कम्प्युटर क्लिक गरेँ भने कम्प्युटरभित्र कम्प्युटरसँग रिलेटेड यदि तपाईँले होमवर्कहरू गर्नु छ भने, गर्नुभएको छ भने तपाईँले त्यो होमवर्कलाई यहीँ पोस्टिङ गर्नुपर्ने हुन्छ। जस्तै न्यू पोस्टलाई क्लिक गरेर तपाईँले यो क्यामेराको आइकन क्लिक गरेर भित्र भएको कुनै पनि इमेजलाई सेलेक्ट गरेर सेन्ड गर्न सक्नुहुनेछ। आफूले खिचेको होमवर्कको फोटो यहाँ पठाउन सक्नुहुनेछ कम्प्युटरको लागि। त्यसै गरेर विभिन्न अरू सब्जेक्ट्सहरू छन्, प्यारागन छन्, प्यारागनको होमवर्कहरू तपाईँले यहाँ सबमिट गर्न सक्नुहुनेछ। अब यहाँ प्यारागनको लागि यहाँ क्लास सेड्युल गरेको छ, यो विषयमा चाहिँ यो पनि म जानकारी दिलाउँछु। त्यसै गरेर यहाँ विभिन्न अरू अरू थुप्रै सब्जेक्ट्सहरूको आफ्नो एउटा च्यानल छ।
त्यही भएर पहिला जसरी हामी एउटै ग्रुपमा सबै कुराहरू मिक्स गरेर पठाउनु पर्दैन। अहिले तपाईँलाई कम्प्युटरको कुरा पठाउनु छ भने कम्प्युटरको च्यानलभित्र क्लिक गरेर यहीँ सेन्ड गर्नुपर्ने हुन्छ। प्यारागनको लागि प्यारागन क्लिक गर्नुहोस् अनि यहीँ त्यसको होमवर्क सेन्ड गर्नुपर्ने हुन्छ भित्र। त्यसै गरेर इङ्ग्लिस सेकेन्डको लागि होमवर्कहरू तपाईँले यहीँभित्र सेन्ड गर्न सक्नुहुनेछ र होमवर्क्सहरू पनि त्यहीँभित्र पाउने कुरा पनि हुन्छ। एसपिओबिटी यहीँभित्र गएर हजुरले के गर्नु होमवर्क सेन्ड गर्न सक्नुहुनेछ र एसपिओबिटी अनि लगायत अरू डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट्सहरूको बारेमा केही कुराहरू सोध्पुछ गर्नु छ भने त्यही च्यानलभित्र गएर तपाईँले च्याट पनि गर्न सक्नुहुनेछ। यो भयो टिम्सको कुराहरू। टिम्स लगायत अब अनलाइन क्लास कसरी जोइन गर्ने भन्ने कुरा छ। तपाईँहरूले टिम्सको साइडमा असाइनमेन्ट्स, असाइनमेन्टको साइडमा क्यालेन्डर देख्न सक्नुहुन्छ। तपाईँ क्यालेन्डरमा जानुभयो भने, तपाईँले क्यालेन्डर क्लिक गर्नुभयो भने आज जुन 11, जब कि मैले यो भिडियो रेकर्ड गर्दैछु, नो मिटिङ्स देखाइरहेको छ। जुन 12मा पनि नो मिटिङ्स देखाइरहेको छ। जुन 13 र 14मा चाहिँ यहाँ मिटिङ असाइन गरिएको थियो, जब कि हाम्रो कुनै क्लास रन नहुने कारणले गर्दा हामीले त्यसलाई क्यान्सल गरेको छौँ। जुन 15 ट्युसडेबाट चाहिँ हाम्रो क्लास रन हुँदैछ। जस्तै तपाईँले जुन 15 डेटको तलपट्टि देख्न सक्नुहुनेछ। जुन 15को दिनमा यो क्यान्सल, लास्टको क्यान्सल सब्जेक्ट बाहेक चारवटा क्लासेसहरू रनिङ देखाइरहेको छ। कम्पलसरी म्याथ रेगुलर क्लास भनेर आएको छ 10:15 एएमदेखि 11 एएम, जसलाई तपाईँले यहीँबाट जोइन गर्न सक्नुहुनेछ। जो साइडमा जोइन बटन रहेको छ। यदि जुन 15मा 10:15 एएमको टाइममा चाहिँ तपाईँले यहाँ जोइन बटन क्लिक गरेर सिधै क्लास जोइन गर्न सक्नुहुनेछ। अनि त्यसपछि अर्को क्लास रहेको छ साइन्स क्लास 11 एएमबाट 11:45 एएम। यसरी तपाईँको के हुन्छ, क्लासेसहरू देखाउने गर्छ क्यालेन्डरमा, जहाँ कि तपाईँले जोइन बटन क्लिक गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। यसै गरेर जुन 15 सकिसकेपछि जुन 16को क्लास, भोलिपल्टको वेडनेसडेको क्लास पनि हामी देख्न सक्छौँ। यसरी थर्सडेको क्लास र यसरी सो अन हरेक दिन तपाईँले डेट अनुसारको क्लासहरू यहाँ देख्न सक्नुहुनेछ र साइडमा जोइन बटनलाई क्लिक गरेर जोइन पनि गर्न सक्नुहुनेछ। र यसै गरेर अरू यसरी हामी क्लासहरू जोइन गर्न सक्छौँ। अनि टिम्सहरूभित्र, यो च्यानल्सहरूभित्र हामीले पनि यहाँभित्र गएर पनि जस्तै कम्प्युटरको क्लास सुरु हुँदैछ भने तपाईँले कम्प्युटर भित्र जानुहोस्, यहाँनिर तपाईँलाई जोइन बटन भनेर यहाँ पनि एउटा लिङ्क आउने गर्छ, त्यसलाई क्लिक गरेर पनि तपाईँ जोइन गर्न सक्नुहुनेछ क्लास। त्यसरी पनि तपाईँले जोइन गर्न सक्नुहुनेछ। तर तपाईँले सिधै क्यालेन्डरबाट जोइन गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। क्यालेन्डरमा गएर डेटको तलपट्टि जानुहोस्, जुन दिनमा त्यो रनिङ भइरहेको छ। जुन 15 पहिलो असार 1 गतेको क्लास छ भने जुन 15को तल जुन जुन क्लास छ, सुरुमा म्याथ क्लास छ, साइन्स छ, त्यसपछि एसपिओबिटी छ अनि नेपाली क्लास छ। पालै पालो तपाईँले हरेक क्लासको टाइममै जोइन बटन दाबेर क्लासभित्र छिर्न सक्नुहुनेछ र छिरिसकेपछि तपाईँले इजिली क्लास एटेन्ड गर्न सक्नुहुनेछ। यसरी हामीले माइक्रोसफ्ट टिमबाट क्लास जोइन गर्न सक्छौँ। र यदि कुनै पनि क्वेसन्सहरू सोध्नु छ हजुरहरूलाई के यो विषयमा भने हजुरहरूले म्यासेन्जर ग्रुपमा आफ्नो समस्याहरूलाई एक्सप्लेन गर्न सक्नुहुनेछ। Will be very happy to help you. So thank you this much for.